फेरि 59 मा गएर कु भयो, यो पटक पटक अवरोध भयो। 62-63 पछाडि लामो सकसपूर्ण यात्रा पछाडि नेपालमा हामी एउटा निर्वाचनको एउटा साइकल हामीले बनायौँ। अस्ति ओलीजी योभन्दा अगाडि प्रधानमन्त्री हुँदै गर्दा उहाँले संसद भङ्ग गर्दै गर्दाखेरि त्यो बेलामा त्यतिखेर हामीलाई केमा फाइदा थियो? त्यो बेलामा नेकपा एमाले माओवादी, त्यो बेला नेपाल कम्युनिस्ट पार्टी थियो, दुई टुक्रा हुँदै गर्दाखेरि हामीलाई फाइदा त्यो बेलामा चुनावमा जानुमा थियो। तर हामी गएनौँ, किनभने हामी चुनाव त्यतिखेर के थियो, यो संविधानमा जुन चुनावको चक्र छ तत्काल फाइदाको लागि समयभन्दा अगाडि अनावश्यक ढङ्गले गरिने चुनावले पनि चुनावको चक्रलाई काहीँ न काहीँ बिगार्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ र हामी संसदको पुनर्स्थापनामा गयौँ। तर यो पटक स्थिति फरक छ। यो पटक फागुन 21 गतेको चुनाव नगरेर हामी अर्को बाटोतिर जान खोज्यौँ भने यसले हामीलाई दुर्घटनातिर लिएर जान सक्छ। तर फागुन 21 को चुनाव गराउने कुराको सबैभन्दा ठुलो जिम्मेवारी भनेको सरकारको। सरकारले यसका निम्ति थप वातावरण बनाउने, दलहरूसँग संवाद गर्ने, कसैका मनमा संशयहरू छन् भने त्यसलाई दूर गर्ने, सबैलाई समेट्ने, यसमा न्युट्रल तटस्थ भूमिका सरकारको रहनुपर्छ र हामी दलहरूले पनि यसमा त्यो अनुरूपको भूमिका गर्नुपर्छ। त्यसैले दुईटा कुरा भयो, 23 र 24 को छानबिन अनुसन्धान र चुनाव संसद। तर यसो गहिरो सोचौँ त, चुनावपछि के आउँछ? संसद आउँछ। संसद त पहिला पनि, संसदले सरकार बनाउँछ, सरकार त पहिला पनि थियो। संसद र सरकारै सबै कुरा हो भने त भाद्र 23 र 24 को घटना त नआउनु पर्यो। त्यो नेसेसरी कन्डिसनको चुनाव हुनु पर्यो, संसद आउनु पर्यो, संसदले सरकार बनाउनु पर्यो। तर त्यो सफिसियन्ट होइन, यतिले मात्र पुग्दैन। किन त्यो स्थिति आयो अहिले पनि यहाँ चर्चा भएको छ। अरू पार्टीहरूको बारेमा म टिप्पणी गर्दिनँ, तर यति कुरा भन्छु, अरू पार्टीको सुविधा छ। यो विषयको बारेमा धेरै चिन्तन नगरे पनि हुन्छ कोही पार्टीले। कुनै एउटा पार्टीले यो विषयका बारेमा मैले एकदम चर्को कुरा गरेँ भने, मैले भिडलाई उकासेँ भने, लड्न भिड्न उत्तेजित बनाएँ भने पार्टीभित्र मलाई फाइदा हुन्छ वा पार्टीलाई पनि देशको चुनावमा फाइदा हुन्छ भनेर सोच्ने सुविधा अरू पार्टीलाई छ। कोही पार्टीलाई के सुविधा होला? तत्काल चुनाव हुन्छ, यो बेलामा चुनावको माहौल मेरो पक्षमा छ, मैले दायाँ बायाँ के पनि सोच्नु पर्दैन, चुनाव हुनुपर्छ, चुनावबाट भोट मेरो पक्षमा आउँछ भने त्यति मात्र सोच्ने सुविधा पनि छ। तर नेपाली कङ्ग्रेसको त्यो सुविधा छैन। नेपाली कङ्ग्रेस राष्ट्रिय पार्टी होइन। राष्ट्रिय पार्टी भनेको चुनावले बनाउँछ। नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति हो, कङ्ग्रेस नेसनल फोर्स हो। राष्ट्रिय शक्तिको अभिभावकीय जिम्मेवारी हुन्छ। राष्ट्रिय शक्तिले आफू घाउ खाएर भए पनि राष्ट्रलाई घाउ लाग्न दिनुहुन्न। त्यसको जिम्मेवारी फराकिलो हुन्छ, व्यापक हुन्छ, त्यसले अग्लो भएर सोच्नुपर्छ, कहिलेकाहीँ गहिरोमा गएर सोच्नुपर्छ। त्यसले इतिहासप्रति चेत राखेर समयको चापलाई पनि बुझ्नुपर्छ, तत्अनुरूप त्यसले आफ्ना कदमहरू चाल्नुपर्छ। 2060 सालमा गिरिजाप्रसाद कोइराला धनगढी जानुभएको थियो। धनगढीको कार्यक्रममा जाँदै गर्दाखेरि त्यहाँ बस्दा बस्दै त्यही कैलाली जिल्लाको एउटा ग्रामीण भिडमा पार्टीको एकजना साथी मारिएको थियो। र गिरिजाप्रसाद काङ्ग्रेसको सभापति भएको त्यहाँ जान चाहनु, तर प्रशासनले मलाई जान दिएन, तपाईँको सुरक्षा गर्न सक्दिनँ भनेर। र म जान पाउनु भएन, झन्डा उडाउनु पार्टीको साथीले माओवादीले निर्मम ढङ्गले मारे। फर्केर काठमाडौँ आउनुभयो र काठमाडौँ आएपछि आफै सोच्नुभयो, जुन पछि हामीलाई बताउनु भएको साथीहरूसँग भन्नुभयो, म नेपाली कङ्ग्रेस पार्टीको सभापति भएको के अर्थ हो? मेरो पार्टीको एउटा साथी मारिँदाखेरि म झन्डा उडाउन जान सक्दिनँ, उसको दुःखमा गएर म आफूलाई मिसाउन सक्दिनँ भने के अर्थ भयो? पार्टीको साथीको त जिम्मेवारी पुरा गर्न सक्दिनँ भने नागरिकप्रतिको जिम्मेवारी मैले कसरी पुरा गरिरहेको छु? के नेपाली कङ्ग्रेस ठिक ठाउँमा उभिएको छ? के हाम्रो जिम्मेवारी यो होइन? त्यस कारणले गर्दा आजको नेपालको राष्ट्रिय समस्या के हो? 60 सालको हिंसा, देश हिंसाको आहालमा डुबेको छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले देशलाई हिंसाबाट बाहिर निकाल्नुपर्छ। घाउ जति खानु परे पनि परोस्, चोट जति खानु परे पनि परोस्। त्यो काङ्ग्रेसले राष्ट्रिय पार्टी, राष्ट्रिय शक्ति भएकोले त्यो भूमिकाबाट सोच्यो र सबैभन्दा बढी मानिस मारिएको काङ्ग्रेस हो। यही कास्कीमा दर्जनौँ मानिसहरू मारिएका छन्। तपाईँहरू जुन जुन जिल्लाबाट आउनुभएको छ, कुन जिल्लामा कुन गाउँमा माओवादीबाट मारिएको काङ्ग्रेसको कथा छैन। तर काङ्ग्रेसले आफ्नो घाउ पीडा सबै बिर्सेर, त्यो सबै कुरा बिर्सेर त्यो बेलामा सबै देशलाई जोड्ने काम गरेको होइन। त्यो बेलामा हिंसाको आहालबाट बाहिर निकालेको होइन। त्यो बेलामा त्यसपछिको चुनाव हारेको होइन, हामी जम्मा 23 सिट ल्याएको होइन। चुनाव जितेर हार्ने के हुन्छ मलाई भन्ने कुराको हिसाब किताब गरेको होइन, हाम्रो जिम्मेवारी निर्वाह गरेको होइन। तर त्यो हिंसाको घटनाको पछाडिको कारणहरू के थियो? विभेद थियो, सामाजिक अन्याय थियो, जातीय रूपले सबैको समावेशिता भएन लगायतका थुप्रै कुराहरू थिए।
हिंसा आफैमा गलत, माओवादीले त्यसको दुरुपयोग गरेको छ समाजभित्रको विभेद, तर त्यो विभेदहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने एउटा ऐतिहासिक चेतका साथमा नेपाली काङ्ग्रेसले एउटा निर्वाह गरेको छ। आज ठ्याक्कै हामी त्यस्तै अर्को एउटा अवस्थामा आएका छौँ। अप्रिय छ, हाम्रा घरहरू जलेका छन्। म मेरो बा, बुढा भएको बा आमा, मेरो अपाङ्गता भएको परिवारको सदस्य, मेरो दुईटा सानसाना नानीहरू, मेरो श्रीमती बोकेर बल्ल बल्ल डेरा खोजेर बसेको छु। म जस्तो थुप्रै, मेरो बाले के गर्नुभएको, आमाले के गर्नुभएको, मेरो छोरीहरूले के गरेको, मेरो छोरी बेलामा बाले पनि सोध्छ म बसिरहेको बेलामा घरमा किन आगो लगाएको भन्छ। मेरो 9 वर्षको बच्चाले के उत्तर दिनु मलाई थाहा छैन। तर मैले काङ्ग्रेस भएर के सोध्छु भने जसरी हिजो माओवादीले मारिँदै गर्दा आफ्नो घरको पीडा बिर्सेर गिरिजाप्रसादले आह्वान गर्दै गर्दाखेरि त्यही माओवादीसँग हात मिलाउन जाने अवस्था नेपाली काङ्ग्रेसको जीवनमा पर्यो। आज फेरि एकपटक हामीहरू सबैले आफ्ना निजी पीडाहरू बिर्सने बेला आएको छ। हाम्रो जिम्मेवारी छ सम्हाल्ने जिम्मा हाम्रो। देशमा एक घाउ लागेको छ, रिस छ, आवेग छ, एकअर्काप्रतिको अविश्वास छ, संशय छ, तर यसलाई मिलाउने काम हाम्रो हो, यसलाई सम्हाल्ने काम काङ्ग्रेस हो। हाम्रो जिम्मेवारी हो। नौजवानहरू रिसाएका छन्, त्यसलाई हामीले मान्नुपर्छ। र उनको रिसका कतिपय रिस व्यक्त गर्ने तरिका त्यसमा प्रश्न छ, असहमति छ, तर रिस जायज छ। उनीहरू रिसाएका थुप्रै कारणहरू छन्, म लामो समय लिन्न, तर केही कुराहरू जायज छन्। पहिलो कुरा, सिद्धान्तविहीन राजनीतिबाट उनीहरू वाक्क दिक्क भएर यसको कल्पना गर्नु त। अस्ति भर्खरको चुनाव 2079 सालको चुनावमा काङ्ग्रेस माओवादी मिलेर हामी 5 वर्ष सरकार चलाउँछौँ भनेर भोट माग्यौँ। हामी रुखमा मत हाल्ने मान्छेले हँसिया अदालतमा मत हाल्यो, हँसिया अदालतमा हाल्नेले पनि रुखमा मत हाल्यो। हामी नागरिक प्री इलेक्सन अलायन्स अरू देशमा पनि हुन्छ, भारतमा भयो, एनडिए हुन्छ, युपिए हुन्छ, अस्ति भर्खर बिहारमा भयो बिहार लालु यादव र कङ्ग्रेस पार्टी मिलेर अलायन्स बनायो, बीजेपी र नीतिश कुमारको पार्टी मिलेर अलायन्स बनायो। युरोपमा पनि हुन्छ प्री इलेक्सन अलायन्स, थुप्रै देशमा हुन्छ। तर त्यसको एउटा प्रिन्सिपल हुन्छ नि। कङ्ग्रेस र माओवादी मिलेर सरकार बनायौँ हामी, कङ्ग्रेस र माओवादी मिलेर चुनावमा गयौँ हामी। चुनावमा गइसकेपछि सरकार कसको बन्छ? माओवादी र एमालेको बन्छ। माओवादी र एमालेको सरकार बनाएको 10 दिन 15 दिनपछि गएर माओवादीलाई हामी भोट हाल्छौँ। त्यो माओवादीले हाम्रो पार्टीसँग फेरि आएर सरकार बनाउँछ, एमाले बाहिर निकाल्छ। अनि केही समयपछि फेरि एमाले आउँछ, काङ्ग्रेसलाई बाहिर निकाल्छ। अनि स्वर्ग नर्क सँगै जाउँला भनेर बसेको भोलिपल्ट काङ्ग्रेस एमाले फेरि सरकार बनाउँछ। अनि अनुहार बाहिरबाट हेर्दै गर्दाको मान्छेले के हेर्छ भने यो पार्टी पार्टीको बिचको गठबन्धन पनि भयो, तिनवटा नेताको बिचको गठबन्धन भयो, तिनवटा मिलेर आलो पालो। र बाहिरबाट हेर्ने नागरिकले के देख्छ? यो मिल्ती, यो मिलन देशको लागि होइन, के राम्रो कुरा गरौँ भन्ने लागि होइन, आफ्नो लागि हो, मेरो लागि हो, म प्रधानमन्त्री बन्ने कुराको लागि हो, केवल त्यो मेरो लागि हो। त्यसका निम्ति पार्टी प्रयोग भएको छ, त्यसका निम्ति नागरिकको मत प्रयोग भएको छ। मैले भनेको होइन, म पनि त्यसभित्र छु, म पनि त्यसको जिम्मेवार छु। मैले कसैलाई दोष लगाएको होइन, म आफै त्यहाँभित्र छु, मैले कसलाई दोष लगाउँ? मैले त्यसलाई रोक्न सकिनँ, मेरा कमजोरीहरू रहे, म पनि त्यहाँ निर्वाचन लडेँ, ती मेरो आफ्नो कुरा छ, मैले मेरो कुरा गरेको होइन, नागरिकहरूको ठाउँबाट हेर्नुहोस् त, मान्छे आजित भएको छैन। अनि त्यही नेता आएको छ, टेलिभिजनमा आएको छ, अनुहार देखाएको छ, संसदमा उभिएको छ, देश विकासमा ठुल्ठुलो कुरा गरेको छ, मान्छे त डिङ हाँकेको छ, पत्याउँछ मान्छेले। यो सिद्धान्तविहीन राजनीति, पर्पस नभएर केवल पावरका लागि, त्यो पावर पनि के का लागि भन्दा आफ्ना लागि, मेरा लागि। यसले आजित भयो नागरिकको ठुलो तह, ठुलो पङ्क्ति। दोस्रो कुरा त्यहीसँग जोडेर आएको छ। सरकार त बन्यो, सरकार बनेको थियो, पार्टीहरू मिले बनाए, सरकार बदलिराख्यो। संसारका थुप्रै देशमा, मैले अघि भने, संसारका थुप्रै देशमा नेपालभन्दा पनि लामो समयदेखि चुनाव अगाडिको गठबन्धन भएको छ, अहिले पनि चलेको छ। हामी कहाँ समस्या भयो। संसारका अरू थुप्रै देशहरूमा पनि चुनाव पछाडि पनि गठबन्धन बनेको छ, हामी कहाँ बन्यो, तर हामी कहाँ समस्या भयो। सरकार हामी कहाँ भन्दा छिटो छिटो बदलिन्छ कतिपय देशहरूमा। हामी त्यही धेरै सरकार बदल्यो भनेर भन्छौँ, तर सरकार छिटो छिटो बदलिँदै गर्दा पनि नागरिकमा त्यत्रो आक्रोश किन हुन थाहा छ? किनकि कतिपय देशहरूमा त सरकारमा को आयो को आएन मतलब पनि हुँदैन। किन? नागरिकलाई कोसँग मतलब हुन्छ भने इन्स्टिट्युसनसँग मतलब हुन्छ। सरकार एउटा माथि बसेको हुन्छ, तल इन्स्टिट्युसन भने के हो? प्रहरी इन्स्टिट्युसन हो, ब्युरोक्रेसी हो, अदालत हो, अड्डा हो, विश्वविद्यालय हो, सबै हो। तर नेपालमा के भयो? हामीले के गर्यौँ? टेलिकम पनि जो आयो जसको हात जगन्नाथ, जो आयो, उसको काम के छ हेर्नुहोस् त। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि अदालतसम्म छाडेर सबतिर हामीलाई दलको मान्छे चाहियो, सबतिर भागभन्डा चाहियो। त्यो दलको मान्छे भनेको पनि फेरि सिङ्गो पार्टीको होइन। योगेन्द्र ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ। नेपाली कङ्ग्रेसले कुनै ठाउँमा गएर भागभन्डा गरेको कुराको त्यसको गाली तपाईँले पनि खानुपर्छ, सुरेशले पनि खानुपर्छ। तर नेपाली कङ्ग्रेसले लिने भागमा आजसम्म ट्रेड युनियन कङ्ग्रेसलाई बोलाएर सोधेको छ कहिले? तपाईँहरूलाई बोलाएर अहिलेसम्म कहिले सोधेको छैन। तर म महामन्त्रीलाई सोधेको छैन, तपाईँले कहाँबाट आएर सोधेको? त्यो के हो त? त्यो भनेको फेरि त्यही कुरा, एकजना दुईजना तिनजना नेता बस्यो, देशको सिङ्गो पार्टी प्रयोग गर्यो, यसको साथीहरू तल बसेर काम गरेको हुन्छ, देशभरि हुन्छ। त्यो पार्टीको नाममा आफूले पावर लियो, अनि त्यो पार्टीको नाममा गएर संस्थाहरू कब्जा गर्यो, सब कब्जा गर्यो। त्यो कब्जा गरेको कारणले गर्दाखेरि हाम्रो संस्थाहरू अप्रभावकारी भए, चरम भ्रष्टीकरण भयो, दलीयकरणले भ्रष्टीकरण बनायो, अप्रभावकारी भयो। त्यसले गर्दा नागरिकमा आक्रोश भयो। एउटा समय थियो हेर्नुहोस्, जतिखेर म अहिलेको जेनजीको उमेरको हुँदै गर्दाखेरि म चाहिँ नागरिकता बनाउनु गएको थिएँ। मेरो पिता पुर्खा घर सोलुखुम्बु, मेरो बा सरकारी कर्मचारी, बसाइसराई चाहिने, यो चाहिने, त्यो चाहिने। त्यहाँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउनु गएको। मेरो एकजना नातेदार गृह प्रशासनमा हुनुहुन्थ्यो, बाले भनिदिनु भयो, आएर चाहिँ उहाँले मलाई एकदम सजिलो नागरिकता बनाइदिनु भयो, बडो शानका साथ नागरिकता बनाएर आएँ। अहिले मेरो छोरीको उमेर, तपाईँ हामी सबै धेरैका छोराछोरीहरू जेनजी छन्। हाम्रो छोराछोरीहरूलाई तपाईँ टेलिकममा हुनुहुन्छ, पासपोर्ट अफिसमा पासपोर्ट बनाउनु गएको बेलामा तपाईँको अब साथी छ, तिमीलाई म पासपोर्टमा लाइन बस्नु पर्दैन भनिदिन्छु भनेर भन्यो भनेदेखि पनि बेलुका घर आएर तपाईँसँग खुसी हुँदैन। उसले के भन्न ठान्छ भने पासपोर्ट त सजिलैसँग पाउनुपर्ने मेरो हक हो नि, अधिकार हो नि, किन भनसुन गर्नुपर्ने भन्छ, किन दुई पैसा बुझाउनु पर्ने भन्छ। यो नयाँ जेनेरेसन आएको छ, यसलाई खराब नबनाऊ। हामीले बनाउनु खोजेको त्यस्तै नागरिक हो नि त। उसले के खोजिरहेको, उसले फेयरनेस खोजिरहेको छ, उसले जस्टिस खोजिरहेको छ। उसले भनसुन गर्नुपर्ने वा दुई पैसा बुझाउनु पर्ने सेवा लिनलाई उसले त्यसलाई आफूप्रति भएको अपमान ठान्छ। उसले कस्तो राज्य खोजेको, त्यो राज्यमा जतिसुकै शक्तिशाली होस्, अपराध गरेको छ भने सजाय पाओस्, चाहे शक्तिशाली होस् चाहे त्यो लोकप्रिय होस्, सजाय पाउनुपर्छ। म आज काङ्ग्रेसको महामन्त्री छु, म काङ्ग्रेसको महामन्त्री छु र यो पार्टी प्यालेसमा काम गर्ने एउटा कुनै कामदार श्रमिक मजदुर छ, मैले गरेको अपराध त्यो चाहिँ पवित्र, अनि उसले गरेको अपराध अपराध हुन्छ। डेमोक्रेसी त्यो होइन नि। त्यो फेयरनेस नागरिकले खोजेको छ। तर उसले के देख्यो, स्टेटमा त्यो सेलेक्टिभ अप्रोच भयो, हाम्रो सर्भिसको क्वालिटी पनि भएन, अप्रोच पनि सेलेक्टिभ भयो। सानसानो कुराहरू। अघि किशोर दत्त बरालले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ, विकास के हो? गाउँ ठाउँ घुम्दै गर्दा तपाईँहरू सब घुम्नु भएको छ। 10-15 वर्षमा कत्रो पूर्वाधार बनेको छ हेर्नुहोस् त। धुलाकी राजमार्ग हेरौँ, हाम्रो ठुल्ठुला बाटा हेरौँ, ठुल्ठुलो एयरपोर्टहरू हेरौँ, बाढी पहाडको यहाँको मध्य पहाडीको मार्ग हेरौँ, कहाँ बनेको छैन बाटोघाटो। तर डेमोक्रेसीमा हामीले के कुरा बिर्स्यौँ भने नागरिकका लागि ती सबै सहायक हुन्। त्यो डेभलपमेन्टको एउटा सानो कुरा मात्रै, डाइमेन्सन मात्रै हो। मुख्य कुरा भनेको त्यो नागरिकले त्यो आत्मसम्मानपूर्वक बाँच्ने र भविष्यप्रति आशावादी हुने। त्यो 60 सालमा म देश घुम्थेँ, त्यो बेला मैले के पाउँथेँ भने म त्यो बेलाको युवाहरू भेट्थेँ, कास्की पनि धेरै आउँथे, त्यो बेलामा शुक्रराज दाई पार्टी सभापति हुनुहुन्थ्यो, धेरै कार्यक्रम हामी आउँथ्यौँ, एकदमै धेरै कास्कीले लिड गर्थ्यो कार्यक्रम, यहाँ पूर्व सभापति यहाँ हुनुहुन्छ, थुप्रै कार्यक्रमहरू यहाँ हुन्थ्यो। त्यो बेलामा हामी के पाउँथ्यौँ? त्यो बेलामा मान्छेहरूमा त्यत्रो माओवादी हिंसा थियो, राजाले टेक ओभर गरेको थियो, तर पनि मान्छेमा आशा थियो। आशा के थियो भने 2-4 दिन, 5 दिन, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर फाइन मर्निङ आउँछ, अब राम्रो आउँछ, अब भोलि बिहान राम्रो हुन्छ भन्ने आशा थियो। समाज आशाले बाँच्दो रहेछ क्या, अहिले आशा मर्यो। के भोलि राम्रो हुन्छ भन्ने छैन, किन राम्रो हुन्छ भन्ने छैन भने कुन पार्टी आउँछ, यही पार्टी आउँछ, यो पार्टी आउँछ, को आउँछ, नेता त्यही आउँछ, फेरि ऊ भर्खर अधिवेशनमा आउनुभयो त फेरि अर्को भाइ फेरि मान्छे आदि हुने भएन। अब होइन मान्दैन भन्यो भने फेरि पार्टीको जित्यो जित्यो हुन्छ फेरि। अनि त मान्छे त के हुने, यसले एउटा ठुलो नैराश्यतर्फ लिएर गयो। यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टीले आजको सोसाइटीको अहिलेको अवस्था, यो समयको यो बेलामा भएका कमजोरीहरूलाई यसलाई स्वीकार गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। हामी केही कुराहरूमा चुकेका छौँ। यसको अर्थ फेरि आत्मनिन्दा गर्ने होइन। हेर्नुहोस्, आत्मनिन्दा र आत्मचिन्तनमा आत्मनिन्दा र आत्मसमीक्षामा धेरै ठुलो फरक छ। तर कहिलेकाहीँ हामी झुकिन्छौँ, कहिलेकाहीँ हामी के कुरामा झुकिन्छौँ भनेदेखि भने हामी गर्दा गर्दै बहकेर के गर्छौँ भनेदेखि भने मेरो बाप पनि खराब, बाजे पनि खराब, इतिहास पनि खराब, पार्टी पनि खराब, झन्डा पनि खराब। एउटाले बाहिर आएर नयाँ पार्टी खोलिदिएको छ, त्यसले भित्र बसेर तिमीहरू सबै खराब भन्छौँ। हामी भित्र बस्नेहरू पनि हो, हामी त सधैँभरि खराब भनेर हामी गयौँ भने हामी कहीँ पुग्दैनौँ। हामी आज कहाँ फर्कनु पर्ने हो? हामी त आफ्नैतिर फर्कनु पर्ने हो। 30 वर्षको पञ्चायतको सत्ता भएको बेलामा मलाई यति ठुलो श्रद्धा छ मेरो पार्टीको अग्रज नेताहरूप्रति, एउटा चिरकटोमा लेखेर दिएको भए, एउटा चिरकटोमा लेखेर दिएको भए प्रधानमन्त्री मागे प्रधानमन्त्री, मन्त्री मागे मन्त्री, सभापति मागे सभापति पाउने नेताहरू गाउँदेखि माथिसम्म कति मानिस कति मानिस, कति हुन् कति हुन्। तर त्यो प्रधानमन्त्री मागेनन्, मन्त्री मागेनन्, 10 वर्ष 12 वर्ष हिरासत बसेको छ, प्रवास बसेको छ, माओवादीको शासनकालमा देशभरि घुमेको छ, कस्तो कस्तो मानिसहरू भेटेको छ। त्यो बाँकेमा जाँदै गर्दा एउटा महिला भेट्छु जहिले पनि कार्यक्रममा आउँदै गर्दाखेरि, छोरालाई मारेको छ, छोरालाई मार्दै गर्दा आमाको दुईटा हात पछाडि बाँधेको छ र छोरा मरेको हेर्नुपर्छ भनेर काटेको छ, अचानक राखेर माओवादीले। तर पनि आमा जय नेपाल भन्दै हाम्रो कार्यक्रममा आउनुहुन्छ। देशभरि देख्न त्यस्तो साथीहरू त्यो काङ्ग्रेस हो। त्यो काङ्ग्रेसको आत्मा भनेको त्यो मेरो लागि होइन, सोसाइटीका लागि, ठुलो कुराको लागि बाँचेर आएका मानिसहरूको पार्टी हो यो। तर पछिल्लो समयमा यति धेरै लोभ किन जाग्यो? किन यति धेरै हामीले के हुन्छ? 5 वर्ष सरकारमा नबसेर के हुन्छ? किन यति धेरै सरकार बनाउने फेर्ने काममा लागेको हामी? हिजो राम्रो गरेका थियौँ, बिचमा काहीँ कुरामा गल्ती गऱ्यौँ, राम्रो गरेको कुरालाई सम्झ्यौँ, गल्ती गरेको कुरालाई स्वीकार गरौँ, परिवर्तन गरौँ, बदलौँ। यति अड्डा अदालत सबतिर किन हामीलाई हाम्रो मान्छे चाहियो? अड्डा अदालतको असल मान्छे पुगे त्यसले राम्रो काम गर्छ, नागरिकले न्याय पाइहाल्छ, त्यो नागरिकले हाम्रो मान्छे आफै परिहाल्छ। तर हामीलाई सबैतिर आफ्नो मान्छे किन चाहियो? हामी यस्तो थिएनौँ नि। हामी बिचमा प्रतिस्पर्धा गर्दै गर्दा अर्को पार्टीले सबैतिर भ्याइदियो। फलानु एउटा पार्टी छ, त्यसको त जहाँ पनि त्यसले आफ्नो मान्छे राख्छ भन्दै गर्दाखेरि त्यसलाई मान्छे राख्न नदिने बनाउनु पर्दैन, हामी पनि मान्छे राख्ने दौडिन थाल्यौँ। त्यो दौडमा हामी पनि लाग्यो। किन चाहियो? चाहिँदैन थियो हामीलाई। यस्ता हाम्रा केही कुराहरू छन् जसलाई हामीले सच्याउनु पर्नेछ। स्वतन्त्रता र समानता नेपाली कङ्ग्रेसको घरको दुईटा खम्बाहरू यिनीहरू हुन्। त्यही स्वतन्त्रता र त्यो समानताको त्यही भोकले, त्यो मागले, त्यो चाहनाले काङ्ग्रेस भन्ने पार्टी निर्माण गर्यो। यत्रो लामो इतिहास हामीले फरक फरक समयमा समयको पच्चारलाई बुझेर राष्ट्रिय जिम्मेवारी निर्वाह गरेका छौँ। यो पटक पनि गर्नुपर्छ। देश भ्रष्टाचारले आजित छ, कुशासनले आजित छ, नौजवानहरू, पढे लेखेका नौजवानहरू, पढ्ने मौका नपाएका नौजवानहरू बाहिर गएका छन्। बाहिर जानु गलत होइन। हेर्नुहोस्, आज दक्षिण कोरियाको कुरा गर्छौँ हामी। आज हाम्रा केटाकेटी दक्षिण कोरिया गएका छन्। दक्षिण कोरिया जस्ता त्यस्ता थुप्रै देशको इतिहास पल्टाएर पढ्यो भनेदेखि भने राज्यले कुनै बेलामा आफूलाई पुँजी चाहिएको बेलामा योजना बनाएर आफ्नो केटाकेटी बाहिर पठाएको, चाहे दक्षिण कोरिया होस्, चाहे फिलिपिन होस्, चाहे श्रीलङ्का होस्, चाहे बङ्गलादेश होस्। तर नेपालमा यति धेरै किन मानिसहरू बाहिर जाँदै गर्दाखेरि बाहिर गएको कुरालाई हामी धेरै ठुलो अपराधको रूपमा किन लिन्छौँ? किन ती नौजवानलाई के परेको छ भने देशभित्र नीति निर्माण गर्नेले ठिक ढङ्गले काम नगरेको हुनाले गर्दा बाहिर जान म बाध्य भएको छु भन्ने परेको छ। यहाँ ठिक बनाउँछ, बाहिर जाने कुरा रोकिँदैन। हेर्नुहोस्, म यो नचाहिने कुरा गर्दिनँ, त्यो स्टिकर टाँसेर मान्छे फिर्ता ल्याउँछु भन्ने गफ दिएर हुँदैन। मान्छे बाहिर जान्छन्, काम गर्छन्, दुःख गर्छन्, गर्नुपर्ने बेला छ। तर ऊ के भनेर दुःख गर्छ? मेरो देश बनिरहेको छ, त्यहाँ नेताहरूले ठिक काम गरिरहेका छन्, म कतार आएको छु, म दुई पैसा कमाएर पठाउँछु, अझ राम्रो हुन्छ, फर्केर जान्छ, मेरो छोरा आउनु पर्दैन, मेरो छोरी आउनु पर्दैन भन्ने ठानेर जान्छ नि त। त्यो बनाउनु पर्ने, त्यो बनाउन सक्ने काङ्ग्रेस तपाईँ हामी मिलेर बनाउने हो। हामी मञ्चमा भएको मानिसहरूको बढी जिम्मेवारी छ, तपाईँहरूको फरक जिम्मेवारी छ। म आफ्नो कुरा टुङ्ग्याउँछु। काङ्ग्रेस बनाउने भन्दै गर्दा जसले जुन ठाउँमा छौँ त्यही ठाउँ बनाउने। आजको दिनमा सुरेशले काङ्ग्रेस बनाउँछु भनेर भन्दै गर्दा काङ्ग्रेसभन्दा पहिला नेपाल ट्रेड युनियनको वर्कर युनियन बनाउनु पर्यो, यसलाई ठिक बनाउनु पर्यो। तपाईँहरू टेलिकममा हुनुहुन्छ, टेलिकममा लागेको मान्छेको टेलिकमप्रति त्यसै पनि जिम्मेवारी छ, त्यसमाथि पनि टेलिकममा पनि ट्रेड युनियन वर्कर युनियनमा रहेको मान्छेको अझ बढी जिम्मेवारी हुनु पर्यो। यो टेलिकम कसले गर्दाखेरि बन्यो भन्दै गर्दाखेरि त्यहाँको वर्कर युनियनले लिड गर्यो। एउटा बेला थियो टेलिकम धराशायी हुन लागेको थियो, त्यो बेला उनीहरूले जोखिम उठाए, आँट उठाए, आफ्नै मान्छेका विरुद्ध पनि लडे, पारदर्शिताको लागि लडे, जवाबदेहिताको लागि लडे, नवप्रवर्तनको लागि लडे, टेलिकम भन्ने संस्था बनाए। आफै बढिहाल्छ नि टेलिकमको हाम्रो युनियनको सपोर्टरहरू। सदस्यता काटेर मात्र समर्थक बढ्दैन, समर्थक केले बढ्छ? हाम्रो कामले बढ्छ, हाम्रो पहिचानले बढ्छ, हामीलाई फलो गर्ने मान्छे आफै बढ्छ नि।
हाम्रो साथीहरू कोही शिक्षक हुनुहुन्छ, शिक्षक पेसामा राम्रोसँग काम गरिदिनुहोस्। कोही प्राध्यापक हुनुहुन्छ, प्राध्यापक पेसामा राम्रोसँग काम गरिदिनुहोस्। कर्मचारी हुनुहुन्छ, त्यो ठाउँमा राम्रोसँग काम गरिदिनुहोस्। विद्यार्थीले विद्यार्थी पाठमा जो जहाँ छन् त्यसले त्यो ठाउँमा अहिले गरिरहेको भन्दा भिन्न ढङ्गले हामीले काम गर्यौँ। वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, जो जहाँ छ अहिले पनि 332वटा पालिकाको प्रमुख हामी छौँ। मैले अस्ति बागमती प्रदेशको मुख्यमन्त्रीलाई भने, केन्द्रमा नागरिक सरकार छ, बागमती प्रदेशमा काङ्ग्रेसको सरकार छ। यस्तो खतरा काम गरेर देखाइदिनुहोस् न, त्यहाँको नागरिक सरकार भन्दा बागमती प्रदेशको काङ्ग्रेसको सरकार लगेर त भनेर भन्ने मौका पाउँ न हामीले। यहाँ गण्डकी प्रदेशमा हाम्रो सरकार छ, हामी भएको ठाउँ।